मनको माया पाएन कतै, ह्यान्डसम केटा देखेसी मन त्यतै एकहोरो माया लाग्यो। ऊ पनि त राम्रै छ, ऊ त झनै ह्यान्डसम छ, नीलकण्ठलाई I love you भन्दैको झन्डै झन्डै चड्कन खाइयो। नीलकण्ठलाई I love you भन्दैको झन्डै झन्डै चड्कन खाइयो। उहाँले चड्कन हान्नुको एउटा रिजन, चड्कन हान्न थाल्नुको एउटा रिजन छ, त्यो पनि बताइहाल्नु। उहाँले मलाई नाम सोध्नुभयो, तिम्रो नाम के? विष्णुमाया पौडेल। अनि मेरो नाम के हो थाहा छ भन्नुभयो। अह थाहा छैन भने। मेरो नीलकण्ठ पौडेल हो भन्नु। तिमीले I love you भन्दा भन्दा अब आफ्नै दाइलाई पनि I love you भन्न थाल्यो होइन भन्नुभयो क्या, त्यही भएर झप्पड हान्न लाउनु भयो। अनि मैले भने, मैले के भने I love you भन्ने शब्द आफैमा नराम्रो होइन दाजु, यो त अरूले विचार, अरूको सोच्ने तरिका, जुन सोच्ने तरिका छ नि त्यो मात्रै फरक हो। जस्तो अपाङ्गता भन्ने शब्द आफैमा नराम्रो होइन नि दाजु, त्यस्तै I love you भन्ने शब्द दाजुलाई बहिनीले I love you भन्न मिल्दैन र भनेर उहाँलाई मैले प्रश्न गर्दा, ए साँच्चीकै तिमी त पौडेल खलक्कै बहिनी रहेछौ, तिम्रो एकदमै ट्यालेन्ट रहेछौ भनेर उहाँले मलाई स्याबासी दिनुभएको थियो। त्यही भएको कारणले गर्दा यो गीत पनि प्रस्तुत गरेँ। र यहाँहरूमाझ अब अर्को गीत प्रस्तुत गर्छु, सहर आएपछि। यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, सहर आएपछि अहिलेका केटाकेटी क्याम्पस पढ्न जाने केटाकेटीहरू कसरी बिग्रेका छन्, एउटा वास्तविक परिस्थितिलाई समेटेर तयार पारिएको गीत छ। क्याम्पस धाएपछि बिग्रिए मै सोझे गाउँले, सहर आएपछि, अहिले सहर आएपछि गाउँ छोडियो रहरै रहरमा, पढ्न भनी झरियो सहरमा। क्याम्पस धाएपछि बिग्रिए मै सोझे विष्णु, सहर आएपछि बिग्रिए मै सोझे विष्णु, सहर आएपछि, अहिले सहर आएपछि। ल अब चाहिँ म आफ्नो मात्रै गीत प्रस्तुत गरेर बस्दिनँ, यहाँहरूसँग दोहोरी खेल्न मन लाग्यो। एकहोरो गाइराख्यो भने अहिले कार्यक्रम चलाउँदाखेरि घाँटी बस्छ फेरि। यहाँहरू माझबाट अब पत्रकारज्यूसँगै दोहोरी खेल्न मन लाग्छ मलाई त। धेरैजना पत्रकार हुनुहुन्छ, कतिजना पत्रकार उपस्थित हुनुहुन्छ, कतिजना बाहिर अतिथिहरू हुनुहुन्छ, कृपया एक जान्न सक्छु। परी चिताउने छोरी, चिताउने छोरी, खेल्छिन् अरे नि मसँग दोहोरी, साह्रै राम्री छौ सीता, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ। चिताउने छोरी, चिताउने छोरी, खेल्छिन् अरे मसँग दोहोरी, साह्रै राम्री छौ सीता, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ।
हे तिमीसँग गीत गाउन आउँछु, गीत गाउन आउँछु, ए मिल्छ भने म भाउजू बनाउँछु, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ। गीत गाउन आउँछु, गीत गाउन आउँछु, ए मिल्छ भने म भाउजू बनाउँछु, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ।
हे कान्छी छोरी सबैले मता छन्, सबैले मता छन्, हेर्छु पहिला तिम्रा दाइ कता छन्, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ। सबैले मता छन्, सबैले मता छन्, अगाडि बोलाउ तिम्रा दाइ कता छन्, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ।
हे अमेरिका गएका छन् अहिले, गएका छन् अहिले, ए देख्यौ भने नाइ भन्नौ तिमीले, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ। अमेरिका छन् अहिले, अमेरिका छन् अहिले, देख्यौ भने नाइ भन्नौ तिमीले,
रुन्छन् रे, बाहिर भएका त गर्लफ्रेन्ड हुन्छन् रे, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ। पछुताइ रुन्छन् रे, पछुताइ रुन्छन् रे, बाहिर भएका केटाका गर्लफ्रेन्ड पक्कै नै हुन्छन् रे, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ।
हे तिमीले पिर लिन्छौ र केलाई, लिन्छौ र केलाई, पिर नगर सोझो छ मेरो दाइ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। लिन्छौ र केलाई, लिन्छौ र केलाई, पिर नगर सोझो छ मेरो दाइ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे कहाँ होला खै हुर्केर बढेको, हुर्केर बढेको, कति होला तिम्रो दाइ पढेको, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ। हुर्केर बढेको, हुर्केर बढेको, कति छ त दाइले पढेको, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ।
हे
हेर्नुहुन्छ यहाँले हाम्रो भ्यू, यहाँले हाम्रो भ्यू, एकछिन पछि दोहोरी कन्टिन्यू, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा ल्याऊ, साह्रै राम्री छौ तिम्रो जवान राजीनामा देऊ। बारी सुहाउँछ। जमाना जतिसुकै आधुनिक भयो भने तापनि दर्शकवृन्द, केटालाई दारी र केटीलाई साडी सुहाउँछ, हो कि होइन? र आदरणीय उपस्थित सम्पूर्ण अतिथिज्यूहरू एवं पत्रकारज्यूहरू आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रो भोलिन्टियर साथीहरू कता हुनुहुन्छ?
राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालमा करिब 5,13,321 जना अर्थात् कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। अहिले त्यो सङ्ख्या अझै वृद्धि भएको छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार अर्धविकसित तथा अविकसित देशहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या 10 देखि 15% रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई आधार मान्ने भने नेपालमा 30 लाखभन्दा बढी अपाङ्गता भएको अनुमान गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरू समाजमा आफ्नो भूमिका प्रदर्शन गर्न, काम तथा रोजगारीमा सामेल हुन अनि गुणस्तरीय र सम्मानजनक जीवनयापनबाट वञ्चित रहने गरेको छर्लङ्गै छ। यही धारणा विद्यमान रहेको बेला राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र, युनिभर्सल मिडिया ग्रुप र इन्टरनेसनल मिडिया हबको संयुक्त आयोजनामा विश्वमा पहिलो पटक Mister and Miss Nepal for Disability 2018 कार्यक्रमको आयोजना गरेका छौँ। प्रतिभावान अपाङ्ग भएकाहरूलाई टेलिभिजन रियालिटी सो कार्यक्रम मार्फत आफ्नो कला प्रस्तुत गर्ने उपयुक्त थलो हुने हामीले विश्वास लिएका छौँ। Mister and Miss Nepal for Disability 2018 reality show सातैवटै प्रदेशमा आयोजना गरिनेछ। नेपाल देशभरबाट यस रियालिटी सोमा 3000 भन्दा बढी सहभागी हुने अपेक्षा गरेका छौँ। विभिन्न विधामा हुने रियालिटी सोबाट छानिएका अन्तिम 35 जनालाई टेलिभिजन कार्यक्रम मार्फत दर्शकमाझ प्रस्तुत गरिनेछ। 16देखि 60 वर्षका अपाङ्गता भएकाहरू सहभागी हुने यस रियालिटी सोमा 10 जना अन्तिम प्रतिस्पर्धा जानेछन्। तीमध्ये एकजना प्रत्येक साता बाहिरिनेछन्। रियालिटी सो विजेताले 4 चक्के मोटरसाइकल सहित 3 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर पाउनेछन् भने फर्स्ट रन अफले 3 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर तथा सेकेन्ड रन अफले 2 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर पाउनेछन्। कार्यक्रमबाट गायन, नृत्य, नाटक कार्यक्रममा गायन, नृत्य, नाटक, वाककला, चित्रकला, fashion show, body show, wheelchair catwalk जस्ता विविध अपाङ्गता भएका प्रतिभाहरूको हौसला र राष्ट्रिय कलाकार बन्ने चाहना साथै समाजमा स्थापित हुने अवसर प्रदान होस् भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको हो।
डिसेबिलिटीहरूको लागि मात्रै भनेर कुनै पनि देशले कुनै पनि ठाउँमा कुनै पनि प्रोग्राम यस्तो दिएको छैन जसले चाहिँ सबैजनालाई समेट्न सकोस्। जस्तै भएका छन् कार्यक्रमहरू सबै भएका छन्, वान डे चाहिँ यो छडी क्याटवाक भएका छन्, त्यस पछाडि हाम्रो व्हिलचेयर क्याटवाक भएका छन्, फेसन सो भएका छन्, कतिवटा चाहिँ पश्चिमी देशहरूले गरेको छन्। तर हामीसँग अहिले हामीले पनि नेपालमा भर्खरै फ्रेन्चाइजहरू आउँदैछ, जो नेपाल आइडललाई हामीले सक्सेस गरायौँ, द भोइसले एउटा ठाउँ लिइरहेछ, अझै कति प्रोग्राम आउँदैछन् जसले इन्टरनेसनलमा एउटा धमाकै मचाइदिए। तर डिसेबलहरूको लागि कुनै पनि त्यस्तो प्रोग्राम छैन जो चाहिँ टिभी सो नै भनेर आएको र जो चाहिँ हामीले सुन्दरी प्रतियोगिताहरू देख्यौँ, सबै कुरा देख्यौँ, एउटा फरक धार हो। अनि अर्को कुरा किन चाहिँ गिनिज बुकमा हामीले गर्दैछौँ भन्दाखेरि पहिलो कुरो यो पहिलो कार्यक्रम भयो। अनि अर्को सेकेन्ड कुरा भनेको चाहिँ हामीले जति पनि यो कार्यक्रम गर्छौँ, यो जति विधाहरू बनाइरहेछौँ त्यो आजसम्म काहीँ पनि भएको छैन। र त्यसो पनि एउटा सेन्सिटिभ कुरा के छ भनेदेखि अपाङ्गता भएको व्यक्तिहरू हरेक वर्गलाई अपाङ्ग जस्तै समेटेको यो पहिलो कार्यक्रमै हो। त्यो कारणले पनि हामीले गिनिज बुकमा हामीले चाहिँ कुरा गर्ने भने हाम्रो लक्ष्य पनि हो। अनि अर्को म्यानेजमेन्टको कुरा गर्नुभयो, यसको चाहिँ अब हामीले यो म्यानेजमेन्टको कुराहरूमा चाहिँ यो फाइनेन्सको कुरामा चाहिँ हामी एउटा नितान्त एक्लो भनेको छुट्टै प्रोग्राम छौँ। जस्तै द भोइसले नेपालमा एउटा राम्रो प्लेटफर्म पाउँदो रहेछ भनेदेखि अर्को नेपाल आइडलले पाउँदो रहेछ, त्यसपछि अर्को नै सारेगम सबै छ। तर एउटा अपाङ्गता भएको एउटा कुनै पनि कार्यक्रम जो चाहिँ च्यारिटी बेसमा छ, टिभी सो छ भनेदेखि यसको स्पोन्सर मलाई जहाँसम्म लाग्छ प्रडक्सनको उसले म पनि भन्छु, तर यो विश्वमा एक्लो हुनेछ र यसको सुरुवात नेपालबाट नै हुनेछ। यो कहीँबाट पनि यसको लगभग हामीले यसलाई म्यानेजमेन्टको कुरामा राम्रो गऱ्यौँ भनेदेखि जसरी द भोइसले हाम्रो फ्रेन्चाइज हामीले नेपालमा लिएर आयौँ उताबाट, जसरी चाहिँ मास्टर सेफ अब आउँदैछ त्यसो लिएर आयौँ, यस्तै गरी हामीहरूलाई चाहिँ यो फ्रेन्चाइज हुन सकिन्छ। यसको डिजाइनिङ यो कसरी डिजाइन गर्ने भन्ने कुरामा चाहिँ हामीले एउटा प्लेटफर्महरू बनाइरहेछौँ, जो चाहिँ हामीले टिभीमा हजुरले अब केही समयमा देख्न सक्नुहुन्छ। फाइनेन्सको कुरामा चाहिँ हामी एउटा प्राउडमा केमा छौँ भनेदेखि चाहे त्यो व्यक्तिगत तरिकाले होस्, चाहे त्यो सरकारी निकायबाट होस्, चाहे चाहिँ त्यो कम्पनीहरू स्पोन्सर को विषयमा होस्, हामीलाई एउटा प्राउड एउटा चाहिँ जिम्मेवारी के छ भनेदेखि यो प्रोग्राममा हामी चाहिँ नयाँ प्रोग्राम पनि भएको कारण र विश्वमा पहिलोचोटि प्रोग्राम भएको कारणले सबै क्षेत्रमा गरेर हामीहरूलाई चाहिँ त्यतिको चाहिँ फाइनेन्सियल चाहिँ अलिक स्ट्रङै छौँ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको टाइमिङ। अब यो हामी 2018 को प्रोग्राम हो, यो इङ्ग्लिस टाइम इन्टरनेसनल ब्रान्डिङ गर्नुपर्ने भएको कारणले हामीले यो चाहिँ सकेसम्म डिसेम्बरभरिमै सकाउने भनेर भएको पनि तपाईँको यो इन्टरनेसनल ब्रान्डिङ र केही समय कारणले हामी फेब्रुअरीसम्ममा यसको फाइनल चाहिँ निकालिसक्यौँ। धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.